आउँछु भन न।
त्यही भएर त आइरहेको त हो नि। हो।
दिदी।
जहिले पनि भेट्नुहुन्छ। मामाभन्दा अगाडि
दिदी।
जाने नौलेर चलाउने है।
दिदी।
उनीहरूको मात्रै फोटो खिच्नुपर्ने, हामीले लगाएको त खिच्नु नपर्ने।
फोटो पनि हो, त्यस्तो फर्काउनु हुँदैन नि, त्यो फर्काउँदाखेरि राम्रो आउँदैन बाबु।
ल नातिहरू कसको पालो हो?
आउँथ्यो दसैँ आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि। उठ बस नाच्दियो साइले नि, हल्का।
टिका लाउनु पहिला।
सँगसँगै जाऊ त्यहाँबाट
अनि पुर्याउनु जानेलाई अनि फर्किनेलाई अनि पुरो फेरि अनि आउन।
साथी जाने त भयो, दुईजना जाने। एक्लै हुन्छ भनेर पो भन्नु।
ज्वाइँ हुनुहुन्छ।
भएको पैसा सबै लुटेर धन दिएको दिएछ।
दिएर 20,000 थियो रे, 20,000 खुकुरी देखाएर
अब त्यो त सुनसान नभए बस्ने आज।
त्यही त बस्नु, अलमल गरेर बस्नु पर्ने होला।
मेरो नातिको यहाँको सफल हुँदैछ, राम्रो सफल होस्, उता गएर केही दुःख कष्ट नहोस्, राज्यको मेल बसिरहोस्। अब।
अब बाबाले बाटो देखाउनु पर्ने देखाइसक्यो। अब आफू बाटो आफ्नै बनाएर त्यो बाटो हिँड्ने काम आफ्नो नाति है। अब राम्रोसँग याद गर, विदेशमा दुःख कष्ट हुन्छ, नआत्तिनु नमात्तिनु, सबै चिज आफूले अब त आफै बुझ्नै हुनु पर्यो। अब के गर्नु, बाहिर गएपछि मै भोक लाग्यो भने पाउँदैन बाबा, के गर्नु, यस्तो छ हो। दुःख सुख दिए पनि आफूले बेहोर्नु पर्छ। तिमी हो को हो? अनि म छक्क परेँ, मैले नातिमा देखिरहेको थिएँ, मेरो भान्जी देखेँ।
दाइको कुन हो भन्दै हुनुहुन्थ्यो अघि, दाइको हो कि मामाको कुन चाहिँ हो भन्दै हुनुहुन्थ्यो अघि, है दिदी?
नरनु बाबा, नरु मेरो राजा, नरु बाबा, नरु बाबा, नरु। अब रुने होइन, सधैँ आउने। त्यसले भैँसीले दुध दिनु के दिएन, ज्वाइँले दुध दिनु जान्दैन, अनि के भन्नु नभन्नु, त्यो बाहना नबनाउने,
मैले उसले फोन गरेन भनेर नभन्नु।
नभन्नु। फोन गर्दाखेरि अनि अब खबर नै नपुग्यो, अलग्गै खबर पुग्यो जसरी भए पनि।
आन्टी एकचोटि चार्जर दिनु न, मेरो त चार्ज
फुर्सद छैन भन्दैन, फुर्सद आफूले बनाउनु हो क्या। हजुर बुझ्यो नि बाबा। कति खुसी लाग्यो मेरो भान्जीलाई भेटेर आज।
खै त मिलुवा आउने टाइम
आउने नै हो क्या राजाको सबै पुरुष राज्यको मेरो बसिरहोस्। अब त दुःखको दिन गए मेरो भान्जीको, जति रुनु पर्यो रुइसक्यो, अब रुने होइन, अब त हाँस्ने हो, बच्चाहरूलाई खुसी देख्ने हो। आफू हाँसेर बस्ने बच्चाहरू पनि खुसी हुने हो, आफू रोने बच्चाहरू पनि दुःखी हुन्छ। आफू हाँस्यो भने पो सबै हाँस्छ। प्रणाम बाबा प्रणाम। मेरो किन ढिला गर्नुभयो भन, म अघि पर्खिराख्नु भएको अझै अझै अघि प्रणाम बाबा प्रणाम, पर्खिराख्नु भएको छ भन्थ्यो।
ल मेरो कान्छो ज्वाइँ आइपुग्नु अनि ज्वाइँ नआउन्जेल त हाम्रो कान्छो र अनि मुखै यत्रो पारेर बसेको।
प्रणाम बाबा।
भान्जी मानेको छ भाइ, ज्वाइँ आइसकेपछि
हो तपाईँहरूलाई कुरेर बस्या नि।
गर्ने भनेको छ त्यस्तो के ज्वाइँ भनेको, ज्वाइँ भनेको देउता, छोरीको देउता। अनि दाइले चाहिँ ज्वाइँले नल्याएर दाइले लाउनुहुन्छ त। अनि बाबा माया के त माया जारे धन धन प्यारे बल बल बलिया काम से मन
भान्जी भोलि बिहान कमान जान्छ, त्यहाँबाट बाल्टीका अनि बेलुका यहाँ
हल्का डर छ त्यो डर
घरमा बस्ने।
धनी
अनि उता बस्ने गरेर भने
खिटिक्क पारेन, खिटिक्क भएन मेरो बारे, खिटिक्क आउँछ, यसो खिटिक्क भएको छ,
यसमा भिडियो भएको छ मामा।
भएको छ।
म त शनिबार
गुड। मलाई पिर पऱ्यो कि भयो कि भएन भन्नु।
यहीँ आउने कि बेङ्गलोर के थाहा।
ल ल मेरो राजा
नि अब कान्तिको मिलायो
प्रगति होस्, राज्यको मेरो सदा बढिरहोस्, कमी कमजोरी खाँचो भनेको जिन्दगी के पनि नहोस्।
के भन्नु पऱ्यो, त्यो मिलाइदिँदा हुन्छ।
मेरो राजालाई राज्यको कृपा सदा सर्वदा यत्तिकै बसिरहोस्, सधैँ सुखी शान्ति निरोगी सुखी रहोस् मेरो राजा। ल मेरो भान्जी गृहलाई त्यो घरलाई मन्दिर बनाउनु पर्छ बाबा, घरलाई। अनि सबै परिवारमा सुख शान्ति सबै राख्ने हो, सबैलाई माया गर्ने हो, माया जति बाँड्यो त्यति बढ्ने हो। त्यस कारण मेरो बाबाले अब अझै उत्तरोत्तर प्रगति अझै राम्रो राम्रो हुँदै गएको छ, राम्रोमा राम्रै हो, अझ राम्रो, योभन्दा अझै राम्रो मेरो बाबाको। म त मेरो नियम चेन्ज भइसक्यो नि, माइती ल्याइदिएँ। छोरी भान्जी भान्जा सबैलाई ढोग्नुपर्छ, नियम भनेको त्यो। ए भान्जा ल ए आउनुहोस् बाबा, ल मेरो राजा आउनुहोस्, ल ल पैसै दिन्छु म।
टिका लगाऊ ल। ऊ यहाँ। मामु घरमा टिका लाउने बाँकी छ लुगा।
राजी राजी ल मेरो राजा प्रणाम बाबा,
पाँच खाना सजिलो हुन्छ।
टी सर्टको कलर मिलाएर आउनु भएको छ दाइले, चिन्ता नगर्नु।
प्रणाम छाना, प्रणाम बाबा। मेरो राजा अब टिका लगाइदेऊ ल। मेरो राजा ज्ञानी, मम्मीले भनेको मान्ने है,
खिपी खिपी छ अनि त्यही भएर
अब अँधेरोमा राम्रो नै आउँदैन।
राम्रोसँग पढ्छ।
बिहान 9 बजीदेखि फोटो खिचेको अहिलेसम्म।
मम्मीले पनि धेरै माया गर्नुपर्छ मेरो बाबालाई।
क्यामेरा भरि।
पुछिन्छ बाबा, बाजेले पुछिन्छ मेरो राजा। हस् बाबा, मामाले के भन्नु, खै म पुछिन्छु, खै कहाँ लाग्यो बाबा, खै हात दिनुहोस्।
टिका
ए ल ल भयो, अब पख पख, अब यहाँ बाँकी छ
ए फेरि टिका लगाइदिने भन्नु
सानो।
म त डबल दक्षिणामा परेँ क्या आज।
ए डबल दक्षिणामा पर्ने भयो।
म पनि चलाएको छु नि, ल सानो
अघि फोटो खिच्न नपाएको मारे ल।
देखाउनु पर्यो, देखाउनु त पर्यो नि त, खाली हात पनि गर्नु भएन नि।
ल दक्षिणा नि डबल पाउने भयो, डबल आउने भयो।
खिच्यो खिच्यो खिच्यो
खिच्यो गऱ्यो,
खिचिक्क चाहिँ मात्र भयो कि फोटो चाहिँ राम्रो आएन, खिचिक्क चाहिँ भयो। खिचिक्क।
ल अनि यो भने चाहिँ अब मेमोरी भने यो हो नि।
अनि खै त फेरि फोटो हेर्दा म खै भनेर सोध्यो भने त भन्ने बाटो
अनि खै सानो खायो बाबा
सेवा पूजा हेर्दा हटाइदियो त।
अझै दिन 1000 सेवा पूजा। ए ल हेर है बाबा, खै गाडी गर।
दुईजना राख्दा फोटो राम्रो नआएको।
हो
दी त सिङ्गलै हो, अनि त राम्रै आउँछ।
कुरा यस्तो जोडीले जोडी भएकोलाई जोडी छुट्टो पनि दिँदैन। कुरा कुरा
तिमी बस नि त बाबु,
मैले लगाइसक्यो,
लगाइसक्यो, फेरि डबल बस्छ नि त।
सुमनहरू पनि गएको हो त?
छैन।
हजुर बाबा
ल
जोडी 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 चाहियो।
जोडी बस्नेहरू मामा?
म जोडी होइन,
नाटक
नाटकै हो, नौटङ्की नै हो। राम्रो चाहियो फोटो।
स्पेसली फोटो कसैलाई पठाउनु होला कि?
यो त अङ्कलको मोबाइल होइन त?
हो। ए बाजेको, ल त्यसैबाट खिच्दौ न।
जसको माया बढी हुन्छ त्यसको माया देखाउने तरिका यो हो क्या। मलाई थाहा छ नि, किन गर न बाबा।
यो पनि त हुन थालेछ
छोरा हुर्किसकेको छ, अब के छैन आनन्द।
अब एउटा छोरा आउनु पर्यो भनिरहेको, एउटा छोरा लास्टमा हुर्किसक्यो।
एउटा छोरा हुर्क्यो त अर्को छोरा फेरि हुर्काउने नि।
अनि त्यो आशीर्वाद त भाइलाई दिने होइन नि त।
राजामा म त गृहमन्त्री राजा राजा दिनु पर्यो राजा। गृहमन्त्रीलाई त अनि कहाँ राजा आदेश दिएपछि पो हुन्छ त। राजामा भन्न मिल्दैन। राजा राष्ट्रपति मेरो राजा भान्जा भनेको देउता हो, झोलीको खल्तीको देउता हो। बाबा
होइन 13।
जहिले पनि यहाँ मामा घरमा
अङ्कल त्यो त तपाईँको उयो
लास्ट
त्यसको पनि कारण होला नि। सदा बसिरहोस्।
यो भिडियो त सर्लक्क युट्युबमा जाने हो।
अब भान्जाको इच्छा पनि त्यस्तै रहेछ, अर्को एउटा छोरा पनि भन्दैछ। ल
ल ल मैले आइसक्यो दियो, ल मैले दियो। ल आशा राम्रो, ए आशा पो त साँच्ची त है।
बुढापाकाले आशीर्वाद दिनु भने आइ जस्तो हो र, सन्तानले डाँडा कहाँ गएको छ मेरो राजाले भन्दै हो नि। अब आजभोलि दिनु छोडेको मात्रै, अब लोभ गरेर आजभोलि हो,
होइन, अब भन्ने बेला हुन लाग्यो फेरि। फेरि भन्ने बेला हुन लाग्यो।
दिनुपर्छ, दिने बेला भएको छ बाबा।
होइन, फेरि डाँडा काँडा ढाकुम भन्ने बेला हुन लाग्यो।
प्रणाम।
पाँच पोखरीको जस्तो ठाडो उकालो गोसाइकुण्डमा छैन।
छैन छैन सर,
बाटो बाटो
राम्रो छ। राजा बाजेलाई नबिर्सिनु ल।
ओके छ त बाजे भनिदेऊ न, ओके छ त बाजे भनिदेऊ न।
निमु के अरे बुनुलाई नि आशीर्वादको खाँचो छ है।
म दिन्छु नि आशीर्वाद है बाबा।
अर्को साली जोडी लिएर आउनु।
मेरो राजालाई सोचेको सबै पुगोस्, मेरो राजालाई राज्यको मेल बसिरहोस्, राज्यतिर बसिरहोस्।
अर्को साल अर्को पटक जोडी लिएर, अर्को साल जोडी लिएर आउनु न, छोरी बाँकी छ नातिनी के हतार?
राज्यको मेरो हो नि बाबा, जहाँ इच्छा त्यहाँ उपाय।
छोरी बाँकी छ नातिनी के हतार?
सबै पुरा गर्छ, राज्य केही कमी नहोस् मेरो बाबालाई।
अब अब दिदीहरूको पालो भइसक्यो, अब सिद्धिसक्यो पालो त अब मेरो नातिनीकै हो नि बाबा।
चाहियो रे क्या?
दिने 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 दिने।
फोटो राम्रो आउँदैन अब।
आज त मेरो भए भन्नु सबै सम्पूर्ण आशीर्वाद भन्दा
अहिले यहाँ हाम्रो घरमा छोरीको कमी छैन।
अब यस्तो नि, अब राज्यको मेयर हो होइन, तर एक सन्तान ईश्वरको वरदान होइन, दुई सन्तान ईश्वरको वरदान हो भन्ने कुरो यस्तो बुझ्नु
उता हामीले के गर्न
होइन, गृहमन्त्री हुन्छ, गृहमन्त्री राजाको अधीनमा हुन्छ नि त।
त्यही त, राजाको केही नहुने छ, गृहमन्त्रीको आदेश नपाइकन
मिल्छ राज्यको मेयर।
राजालाई त देश निकाला गर्न मात्र बाँकी छ।
ए हो।
ज्ञानेन्द्रलाई भनेको
मेरो राजाको राज्यमा सधैँ सुशासन आओस्, समृद्धि सुख समृद्धि होस्,
ज्ञानेन्द्र फर्किनु,
जनताले सुख पाओस्, अनि जनताको पनि समृद्धि होस्, उत्तरोत्तर प्रगति होस्, जनताको वृद्धि हुनै पर्यो क्या भन म भनिरहेको।
ल ल ल, अहिले सँगै नगर्ने रे, टिका नगर्ने, दोस्रोचोटि आउँदाखेरि
छुट्टै वरदान चाहियो, आशीर्वाद चाहियो।
क्या मैले माइती बिहे गरेपछि नेम चेन्ज भएको छ भन्छु, भान्जा भान्जी झोलीको देउता ढोक्नुपर्छ, छोरीलाई ढोक्नुपर्छ, बहिनीलाई ढोक्नुपर्छ। यो हो कि ल ल ल ल, झ्याप्प पारेर छिट्नु, म अहिले आशीर्वाद भरपुर आशीर्वाद दिन्छु मेरो बाबालाई।
ओके।
झारे धन धन करे त्यारे बल वैद्य हारे बलिगा काम सदा तरे मन्दिर कार तरे झारे धन त्यारे बल बलिगा काम सदा तरे मन्दिर कार जय सरे राज्य धनी राज। छोरी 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 भन्छ, छोरी के भन्छ अब
त्यहाँ यसो छेउ होला छेउतिर नभए यता कुनामा राखिदिउँ न।
अब आफ्नो अब के अब बुढो भइसक्यो, बताल हुन सक्दिनँ, अब भाइहरूले सक्छ भन्नु भन्यो, ठिकै हो। ल
कुरा त्यसरी बुझ्नु क्या,
सबैको इच्छा पुरा भन्दा पनि पहिला आफ्नो इच्छा पुरा गर बाबा, आफ्नो इच्छा पुरा होस्, सोचेको पुगोस्, राज्यको मेयर सदा सर्वदा बसिरहोस्, दुःख चिन्ता कहिल्यै नहोस्, सदा सर्वदा घरलाई मन्दिर बनाउनु। अनि घर मन्दिर भनेको हाम्रो घर हो, घरलाई मन्दिर बनाउनु, राज्यको सेवा कहिल्यै नछोड्नु, आशीर्वाद बसिरहोस् मेरो बाबालाई।
होइन सोन त गयो भयो क्या,
प्रणाम बाबा, प्रणाम बाबा, प्रणाम।
तपाईँले फेरि आमै
फोटो बिग्रिन्छ।
हामीलाई छुट्टा छुट्टै आशीर्वाद चाहिँदैन। त्यही भएर
बुढाले बुढी, बुढीले बुढा मात्रै पुग्ने हो।
पुग्ने भयो त। कुरा बुझ्नु नि त्यसो नि।
आशीर्वाद नचाहिए, आशीर्वाद
चाहियो।
प्यारे बल बैन हरे बलिया काम मन्त्री कार सरे झारे धन प्यारे बल बैन हरे बलिया काम मन्त्री कार सरे प्यारे प्यारे बल बैन हरे बलिया काम मन्त्री कार सरे। टक्क भएको छ खै?
भएको छ, भएको छ।
कार सरे राज्य धनी राज्य मेरो भान्जाको इच्छा नाति नातिनीको इच्छा छिटो पुरा गरिदिनु राज्य। अब छोराछोरी बेला त गयो,
के भयो?
राज्यको मेहर पनि छिटो पुरा हुन्छ। राज्यको आशीर्वाद मेहर त सदा सर्वदा बढिरहेको छ। अब त्यो त मैले भन्नै परेन, राज्यबाट कमी कमजोरी केही हुन दिने छैन। अनि मेरो मैयाको पनि इच्छा त्यो इच्छा मलाई थाहा छ। ल राज्य सकेसम्म यही वर्ष नभए अर्को वर्ष तक यो वर्ष नै अब सासु हुने मौका पाओस्।
सुरजले लाग्यो लागेन रे?
मेरो नातिको पनि मनलाई यसो भुमोट गर्छ राज्य।
लाग्यो जस्तो लाग्यो खै।
मामाले दिनुभएको आशीर्वाद लागोस् भन्नु नि।
त्यही त मनमा भन्दैछु आशीर्वाद लाग्छ भने।
ए
लाग्छ लाग्छ।
लाग्छ बाबा, लाग्छ, समय हो यस्तो हामीले मात्र बनाउनु नहुने के हो। एउटा हो भान्जा भान्जी भनेको त अब के म त ढोग्ने हो। यहाँ अलिक न्युरी नभएर अझ म त घपलक्क खुट्टामा ढोग्नु मन लाग्छ। यो पेट नदिएर है नातिनी है। अब को भाइ छ बाबा?
कोही छ हात उठाउ।
पानी होइन अर्को छ बाबा यो। अरू देख्दै मलाई उता खान जाऊ बाबा भान्जो उतै गरेर खानु जाऊ बाबा। भान्जो।
ओ बाबु।
देशै रमाइलो भेषै रमाइलो गाउँै रमाइलो दसैँ तिहार आउँदा त झनै रमाइलो झनै रमाइलो। वर्ष दिनको चाडबाड दुःख भुल्ने बहना परदेशैमा सम्झिनेलाई पुरै है सम्झना परेर। उनको भाउ बढेर जात्रा छ मसँग फेरि ए औँठी मात्र छ आइ हो दसैँ तिहार अहिले सँगै छ मेरो प्यारा अहिले सँगै छ। रातो टिका जमरा टलक्कै राम्री भइछु म पनि झलक्कै दसैँ तिहार गाउँमै मनाउने बेला छँदै कमाउने हो के रमाउने बेला छँदै कमाउने हो के रमाउने जताततै घमाइलो गाउँै रमाइलो जताततै घमाइलो गाउँै रमाइलो।
जागृत भई।
एकछिन बत्ती बालिदिनु त दिदी।
बलेन, टच भएन,
त्यो टच भएन।
आबा।
छैन।
देखेको हुन्न लेखेको हुन्छ दोधारै पर्ने यो मायाले लौ देखेको हुन्न लेखेको।
एकचोटि मात्र आउनु, दुईचोटि आयो भने तिनचोटि आउनुपर्छ भनेर त्यहीँ भने नि त नि।
उनीहरूको त्यहाँ
तपाईँ अब जाँदा चाहिँ दुईचोटि हुन्छ नि।
अर्कोचोटि फेरि जानै पर्छ कि।
जाने हो त पर्सि तपाईँ चाहिँ?
मेरो त के छ अब ठेगान हेरौँ न।
जानको लागि जाने होइन नि त खासमा बाटोभरिको एडभेन्चरको लागि होइन, घुम्नको लागि।
45,000 हेलिकप्टर।
रमाइलो
ठाउँमा तल बसेको मान्छेले बोल्दैन, त्यहाँ त कहाँको कहाँको मान्छेले पनि बोल्नु पर्दैन है।
ट्रेकिङको मजा त्यही हो क्या त, अन्नपूर्ण बेस क्याम्प
चिन्नै पर्दैन के बोल्नमा। यो अथवा अब कति
भिडियोहरू हेरेँ, त्यहाँको मान्छेहरू चाहिँ म त एक घन्टामै पुग्छ भन्दो रहेछ, त्यहाँ हिँडिरहेको।
त्यही भएर हामी त्यहाँ नबसेको
तपाईँ पनि त दुईचोटि जानु भएन?
हिसाबै छैन।
छैन।
ल यो खुट्टा त यति छुँदा पनि यो त पिँडाल त यत्रो सुन्ने भयो।
पाँच
पोखरी जाँदा
तिम्रो बिहे भएको थिएन, तिमी बच्चै थियो, म जाँदाखेरि
बच्चै थियो होइन, जन्मेकै थिएन, जन्मेकै थिएन होइन, जन्मेपछि तपाईँ जानुभएकै छैन।
अब के भन्नु, पठुन्जे पसल भएपछि जानुभएको अनि जन्मे काठमाडौँ हुँदा जन्मिसकेको थियो नि हामी काठमाडौँ हुँदा।
हो र, हो र, होइन होला, होइन होला।
म आउँदाखेरि जन्मे हो भन्नु न।
आमा भन्न त जानिसक्यो होला, आमा भन्न
तपाईँ जाँदाखेरि
उहिले गएको नि म अहिले हो त।
भाउजू फेरि काठमाडौँ हुँदा
अहिले त पहिला पहिला भन्दा निकै राम्रो भएर छ।
टिका लाउन त्यहाँ छैन?
ओ भान्जो।
अस्मी।
बहिनीलाई पनि लिएर आऊ। टिका लाउन।
खै त भेटेन। धान खोज्नु पर्ने रहेछ त्यो।
धान
मै हो।
म चाहिँ हिँड्न
दाइलाई भन्न मिलेन भनेर अरू सबै माथि डाँडा गरेर बसेको दुईजना चाहिँ छ कि राजमामाले।
म पुग्न त सक्दैन होला भन्ठानेको।
टिकट लिएर जानुपर्ने इन्ट्री गर्नलाई
100 रुपियाँ।
100 रुपियाँ।
कहाँ?
यहाँ टिकट देखाइरहेको छ, यहाँ हेर्नु।
बिच बाटोबाट धुप्पीको यसो टेक्ने लट्ठी टेक्ने बनाएर लिएर आएको।
पाँच पोखरी बाटो जति पहिला भयो त्यति रमाइलो हुन्छ। सबै आएर त्यो केउन्का सेउन्का
त्यो नाक जस्तो छ नि जङ्गलै गएपछि त्यहाँसम्म त्योभन्दा माथि गएपछि त त्यो यताको चाहिँ खोल्चो कटेर गइसकेपछि छ नि माथि उकालो गइन्छ नि, गइसकेपछि माथि पुगेपछि बाँस बसेर यसो अर्को डाँडा जाने झोलाउनु पर्छ कि।
त्यो पुल छैन, अर्कै पुल हो।
बिचमा बिचमा बिचमा।
त्यही होला दाइ, पहिला पुरानो होला नि त।
पहिला पुरानो, त्यो त नयाँ हो।
अहिले त नयाँ बनाइरहेको छ।
छोरी अलि जाऊ नि त दादालाई सिक्नु।
लसुन मामा त झर्ने बेला त्यो
ए त्यो त ढुन राख्ने होइन त, मङ्गल ढुन राख्ने हो नि, महालक्ष्मी ढुन।
सबै राखिदिने।
हामी त पहिला जहाँ पनि हिँडेको
बेनीदेखि नै हिँड्नु भएको?
बाटै थिएन त त्यसो यहाँ यो बेनीदेखि गोदा घोडालाई बोकाएर लाने सामान गएकै छैन त के थाहा हुन्छ?
थाहा छ।
ए, गएर जाँदा हामी त्योभन्दा वारीदेखि नै।
हिँड्दै पनि मुक्तिनाथ गइसक्यो।
त्यो वारी पुलवारी
सब बसेर आएपछि हाइलक्स किनिदिन्छ भने त्यसमा लिएर जाने। सब कुन खोलामा नुहाएको यत्रो ढुङ्गा लाग्यो, ढुङ्गामा मात्र नुहाएर बसेको डर लाग्छ आफूलाई।
हाम्रो दाइहरू त अनि त हो।
मिरा जस्तो मान्छे पर्नु नै आशीर्वाद हो नि।
आशीर्वाद दिने त राजमामा हो क्या।
अब हामीले
चाहिँ प्रणाम। अनि यसो 2-4 घन्टाको कार्यक्रमै गर्नु पर्ला घरमा, सकिन्छ त?
लाँदा राम्रो भयो भने त्यो यो राजन स्वामीको तपाईँहरू कथा सुन्न न दिनौ, कस्तो अब किताबको महत्त्व कस्तो त्यो किताबको अब
रे म पनि छोरालाई बोल्ने आमाको तरिका।
अनि
बाबु के निनीहरूलाई के बनाइदियो?
अस्ति मलाई लिन आऊ भनेर फोन गर्ने भन्छ यही हो। ओइ भन्छ
राजमामाले मलाई झुट बोल्यो भनेर सबैलाई
बिहान उठ्ने बित्तिकै आज मलाई राजमामा लिन आउँछ भनेर
बेलुका जुलिसिया मामाले मलाई झुट बोले है, फुकस्ता मामाले राजमामाले झुट बोले।
होइन अनि
राजमामाले झुट बोले होइन छोरा, बाबा मामाले नपठाउने भनेर लिन नआउनु, पठाउँछु भनेर लिन आउनु। बनी जुन सुनेपछि बनी भइले
खोइ भान्जी
आद्या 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 पनि ज्ञानी भयो अब त।
ए भने मान्छे ज्ञान छ, साँच्चै ज्ञान छ भने मान्छे।
खाना
आयो भनेर अर्को ठुलो चाहिँ मरे बोल्दैन। ज्ञान छ यो।
यो चाहिँ जति रोयो नि रिसाउँदै भए पनि होटु गर्छ।
छोरी, जुत्ताहरूले प्रणाम गरिदेऊ, प्रणाम गरिदेऊ। गुड।
हेलो, ह्याप्पी दसैँ भन भान्जी।
ह्याप्पी दसैँ गरिदेऊ मामालाई।
ह्याप्पी दसैँ भन।
मामालाई। प्रणाम।
ह्याप्पी दसैँ भन छोरी।
फेरि गेट लगाइदिएन।
तपाईँ जान्नु
गेट त चाहियो।
फेरि पनि
गेट लगाउने
घरबेटी बाहिर
घरबेटी
गेट लगाइदिएला
कति बज्यो र? भर्खर त 9 बजे अनि बस्नु न, आज टिकाको दिन 9 बजे नै बस्न
थाक्यो नि त।
आज थाक्नु चाहिँ थारै थाक्यो होइन।
खै
म त थाकेको छैन, मामा कहाँ खाएन, गोपाल मामाको।
अनि के गरेर थाक्नु भएको? कहाँ चाहिँ गएर थाक्नु भएको?
तल माथि
ल कसको पालो? आफ्नो पालो सम्झेन हौ। आफ्नो आफ्नो नाम सम्झेर मम भन्नु।
मेरो पालो आउँछ कि भने कुरेर बसिरहेको छु।
अहिले लगाइसक्यो
42जना पुग्यो भने
ए लगाउन चाहिँ
40 कि 42
42जना।
40 कट्या छ अरे।
पुगिसक्यो।
परिवार।
हाम्रो परिवार
दिदीकै 10 जना छ नि, के कुरा गरेको? अनि 10 मात्र हो, दिदीकै 13-14 जना पुगेछ क्या। गर्नु न कति भयो?
कञ्चनको 4, पूजाको 3, 7।
ए मान्छे होला।
तर के छ त, हाम्रो त त्यही एउटै एउटै हो।
बढाउनु पर्यो नि त।
अनि
छोरीपट्टि मात्रै हो नि त, धेरै धेरै भएको।
छोरा पनि छैन, छोरी पनि छैन।
के भन्नुभयो?
छोरीपट्टिको चाहिँ भन्दा ठुलो मान्छे एउटा छ, त्यत्तिकै भइहाल्यो त्यो।
अनि त्यहाँबाट
सबै एउटा मुला मामाहरू पनि एउटा एउटा छोरा छ।
4।
माइजूलाई हेर न, एप्पल तपाईँले 5 मिनट 10 भन्नुभयो।
सुन त ज्यादै भने के छोरी। हाम्रो जमुन गएपछि हामी नआएसम्म सुन्ने नै हो के मामा।
मलाई चाहिँ मिरा होइन भनिरहनु भएको थियो एकचोटि।
पूजालाई के हो? फुक्क याद छ, ऊ याद। यसको नाम त थाहा छैन त्यसो चाहिँ।
काली काली
यसको मुखको भन्ने यसको नाम त थाहा छैन।
ओइ नोरा, यसको बाउले हक्का जस्तै हेरेर हक्का बस्छ।
उसको बाउले पानी लगाएर।
अलि निहुरेर भयो के?
French bulldog.
यो सानकाली हो के? ज्वाइँलाई लिएर खोइ कता गयो?
हजुर हजुर।
यसो गरेर के हो? प्रणाम।
लिनु ठुलो।
ड्युटीलाई छ नि, ड्युटी के? ए ए ए कथा नकटिनी।
बिहानदेखिको छ आन्टी टिका? बिहानदेखिको टिका छ?
आज ढिला खेल्न झाल ज्वाइँ बुढी अहिले जिउ प्याने ढोका
यो जल यस्तो गर्ने त मामाले
कान्छा पानी त बाहिर नि सुक्न
के को बनाएको रहेछ?
अट्टा लौ अट्टा
लाइसेन्स दिनु न पिक्नु भएर अनि काम जुन ढेकाले जुन
ए जाने त।
ए
नक्तिनी उडो भिनाल त्याखरा आना जैन टोपी त आना जुवा भाइ कुर
दसैँ सिल्लको ठैया लाइन्छ।
धेरै नुन भएको चिजहरू पनि खुवाउनु हुँदैन अङ्कल।
5 मिनट सिर्लो कने पाँच सटौलो आना वानी खान्छु ठक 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 छ नि त नि। निरा निरा खान्छु।
यहाँ राजमामाले टिका लाउनुहुन्छ। छोरी
वाङ्गो वाङ्गो।
आशीर्वाद के दिउँ? फेसबुक 20वटा जति एकाउन्ट बनाऊ, अहिले 10वटा जति भयो। हो भने फेसबुक कति मोबाइलले
यस्तो हुन्छ होला कि पासवर्ड बिर्सिन्छ।
अनि पासवर्ड बिर्से पनि त्यसै
बच्चामा त्यस्तै
त्यो बिर्स्यो भने मोबाइल नम्बर चाहिँ फेर्नु भएन होइन?
छोरी टिका लगाउन आइज।
सुरजै हो, पहिला यस्तै हो।
ढकुले।
ढकुले हो, टिकी टिकी चल्दैन, आँखा मात्रै के के भनेको भन्जीले? ह्याप्पी दसैँ।
भान्जी आद्या।
12 बजे।
अब के काम सकाउने आज के भाउजू भोलि?
आजै सकाउने नि, यस्तो फोहोर मेरो यो नत्र मै मोल्थेँ नि।
यता हेर ल नानु।
आद्या यता हेर त आद्या।
त्यहाँ हेर्दै ल यता हेर।
हात तल राख छोरी, हात थापा।
साह्रै ज्ञानी के यो भान्जी चाहिँ?
मामु
यति ज्ञानी भान्जी त अरू छैन क्यारे यार।
प्रणाम गर।
प्रणाम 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 भने मुखले पनि भन्नु पर्यो। प्रणाम प्रणाम। ह्याप्पी दसैँ। के सुरजले जस्तो ह्याप्पी दसैँ भन्नु पर्यो। आजको दसैँ यसरी सिद्धियो।
सिद्धियो।
पहिलो चरणको दसैँ सिद्धियो। हजुर ल हेऱ्यो मैले हेऱ्यो। खै त मामा प्रणाम भने। प्रणाम।
के अरे केराको पकौडा।
ल हाम्रो कान्छीमा बहिनी, कान्छामा ज्वाइँ, अनि यता भिनाजु। के के बन्दैछ? दसैँ कस्तो भइरहेछ भिनाजु?
विकल्प पनि भाउजूहरूसँग हिँडेरै आइरहेको हो।
हामी पुर्याउन जान्छु भनेको त मान्नु भएन।
मैले गाडीमा जाउँ दुईटा गाडी रिजर्भ गर्नु।
भिडियो चाहिँ गरेको छ, फोटो चाहिँ छैन।
मान्छेले सुनेकै छैन।
मभन्दा अगाडि कश्मीरी पो हेरे रहेछ।
भान्जी ढुक्क भएर बसेछ नि त।
छोरी राजमामा खोइ?
दुई मात्रै छैन।
छोरी।
माइजूले दिनुभयो ल छोरीलाई।
कसरी लिन्छ त हैन?
माग छोरा माग।
मामा दिनुस् भन, मलाई दिनुस् भन।
दिनुस् भन छोरा।
लिन्छ त।
दिनुस् भन छोरा।
खोलेर हुलो हातको झरल।
दाँत किराले खान्छ, खान्न भन्छ, अनि अगाडि देखेपछि
यो पनि त्यस्तै चक्लेट खानु हुँदैन है भन्छ। त्यस बेला अब म खाँदिनँ
भन्छ, अगाडि देखेपछि
दुःख दिएपछि
तिनीहरू उता जाने आज
चिस के भन्यो भनेर चिप्स
सतुङ्गल कि
सतुङ्गल जाने, अनि बेलुका यता फेरि फर्किन्छ।
चमाका?
होइन, चमाका त आइतबारतिर हुन्छ कि।
ए लास्टमा
अब के भन्छ, अब भोलि उता भदैनीहरू आउँछ कि यता फेरि अब बस्ने भनेर गएको छु, फेरि उनीहरू यता आउने रे, मलाई पो अप्ठ्यारो हुने भयो।
हो र?
हतार खस्यौँ खसेर आउनु पर्यो। भोलि शनिबार पर्सि अफिस जानुपर्ने रे ज्वाइँको।
तपाईँ चाहिँ फर्किनु पर्ने भयो।
अनि बेलुका ती बस्नेहरू जाने भनेको छ, फेरि के हो? कान्छी भदैनीले त 2 साल भइसक्यो नि, हामीलाई त यहीँ लगाइदिनु भन्छ। म माइत गएँ, मम्चेलाई फोन गर्छ खुसी।
हामीलाई त लगाइदिँदैन निनीले, घरमै आउनुपर्छ भन्छ, लगाइदिँदैन। जहाँ भेट्यो त्यति मात्र लगाइदिन्छु, लगाइदिन्न, घरमै आऊ भन्छ।
राम्रो हो नि घरमा
त्यो राम्रो त हो, लगाउनुलाई पनि राम्रो।
अब जेठी चाहिँले चाहिँ अनि शनिबार आउँछु नि भने बहिनीले चाहिँ यहीँ लगाइदिन्न भनेर 2 साल पनि अप्ठ्यारो लाग्यो
मेरो यहाँको चक्लेट खोइ?
कति राम्रो आएको मन्दिर।
नमस्ते
नमस्ते।
ल निस्क्यौँ अब।
बस बस, आऊ आऊ आऊ। जाउँ जाउँ। मेरो यहाँको चक्लेटै हरायो क्या, कसले लियो? दाँत दुख्यो भनेर रुन हो। हाम्रो को को नआइपुग्यो अब? बितक र
बितक सुन्ता।
नातिहरू
बितक र सुनमाया आएको छैन, अरू सबै आएको।
फप्ला फप्ला भयो कि निकै न मजा के।
उनीहरू अगाडि सर हेर्न।
नानीहरू
प्याकेट छ।
ए
नकिन्नु।
नानी।
देखिएन।